हेलो साथीहरू नमस्ते। आज हामी छठ पूजा हेर्न जाँदैछौँ। म चाहिँ भैरवा आएकी छु, म बहिनीसँग जाँदैछु। बहिनीको घर भैरवा हो अनि म भैरवा आएकी छु। बहिनीसँग म चाहिँ छठ पूजा हेर्न जाँदैछौँ। ल आउनुहोस् है साथीहरू, हजुरहरू पनि जाउँ है त छठ पूजा हेर्नका लागि। ल आउनुहोस् है साथीहरू, अब हामी आइपुग्यौँ छठ पूजा हुने ठाउँमा। ल हेर्नु सबैजना जाँदैछन्, हामी पनि त्यतै नै जाने हो। ल आउनुहोस् है साथीहरू, सँगसँगै जाउँ है त छठ पूजा हेर्न।
कस्तो यो त राम्रो हो नि त।
सो सबैजना जाँदैछन् छठ पूजा मनाउन, हामी पनि सँगसँगै जाँदैछौँ। र बाटोभरि हेर्नुहोस् कस्तो कार्पेट बिछाएको छ, कति राम्रो कार्पेट। अनि त्यही कार्पेटमा जो व्रतालुहरू हुन्छन्, श्रद्धालुहरू सबैलाई त्यो मतलब ढुङ्गा माटो नगडियोस्, किनभने खाली खुट्टा जान्छ नि त व्रतालु जो हुन्छन्, व्रत गरेकाहरू चाहिँ खाली खुट्टा जान्छन्, त्यसमा चाहिँ ढुङ्गा माटो नलागोस् खुट्टामा होइन। त्यही भएर ल हेर्नुहोस् यसरी दण्डवत दिँदै अनि जान्छन् होइन। अनि त्यही भएर पनि कार्पेट बिछाएका छन्। एकदमै व्यवस्था चाहिँ एकदमै राम्रो गरेका छन्। अब हामी लगभग ठाउँमा पुगिसक्यौँ। ल हेर्नुहोस् टाउको माथि यो पूजाको सामग्रीहरू सबै कुरो छ। छठ माताको पूजा गर्नका लागि यो सामग्री छ, उखुहरू हुन्छ, अनि सबै किसिमको सब्जीहरू, सबै किसिमको फलफुलहरू, अनि विशेष गरी ठेकुवा भन्ने हुन्छ, त्यो प्रसाद हुन्छ। ल हेर्नुहोस् यहाँ खोला किनारमा, खास गरी खोला किनारमा गर्नुपर्छ पानीको छेउछाउमा। र यो पोखरी हो एउटा, यो साफसफाइ गरेर एकदम बन्दोबस्त गरेको पोखरी हो। र यो पोखरी किनारमा सबै भक्तजनहरूले बसेर पूजाआजा गर्छन्। सूर्य भगवानको पूजा, अस्ताउँदै गरेको सूर्य भगवानको पूजा हुन्छ। अनि त्यस दिन, त्यसपछि अर्को दिन चाहिँ उदाउँदै गरेको सूर्य भगवानको पूजा हुन्छ। र यो यसरी यो बनाएको छ नि यो माटोको हो, यसमा राखेर चाहिँ यसमा दियोबत्ती बालेर आफ्नो ठाउँमा यहाँ बसेर चाहिँ पूजा गर्छन्। खासै हो भने यो छठ पर्व चाहिँ बिहारीहरूको हो साथीहरू, बिहारीहरूले बिहारमा मनाउने गर्थे, बट अहिले चाहिँ सबै ठाउँमा यो छठ पर्व मनाउने गरिन्छ। हाम्रो नेपालमा पनि छठ पर्व यो मनाउने गरिन्छ। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ नेपालमा चाहिँ फर्स्टचोटि नै यो छठ पूजा हेर्न जाँदैछु, किनभने म चाहिँ बिहारको छठ पूजा चाहिँ एकदमै हेरेको मान्छे। झारखण्ड बिहार मा मैले एकदमै यो छठ पूजा हेरेको। म चाहिँ झारखण्डमा नै म जन्मेर हुर्केर मेरो पढाइ लेखाइ सबै झारखण्डमा हुँदाखेरि चाहिँ मलाई झारखण्डमा छठ पूजा हुन्थ्यो, सो त्यही भएर मलाई थाहा छ। बट म नेपाल आएदेखि मैले चाहिँ यो फर्स्टचोटि म छठ पूजा हेर्न गएँ, सो एकदमै राम्रो लाग्यो। ल हेर्नुहोस् यसरी भक्तहरू, श्रद्धालुहरू जो पनि व्रत गरेका छन् उहाँहरू यसरी यो घाट किनारेमा बसेर होइन, अनि पूजाआजा गर्ने, अस्ताउँदै सूर्यलाई अर्घ दिने, अनि अर्को दिन बिहान चाहिँ उदाउँदै गरेको सूर्यलाई, सूर्य भगवानलाई अर्घ दिने चलन रहेको छ। यो छठ पूजाको यस्तो चलन छ, मैले जहाँसम्म मलाई थाहा भएको कुरा है साथीहरू। आउनुहोस् अब हजुरहरूले पनि हेर्नुहोस् कसरी छठ पूजा मनाउने गर्छन् सबैजनाले है साथीहरू।
सम्पूर्ण श्रद्धालु जनहरूलाई तसर्थ छठ मैयाले सम्पूर्ण परिवारहरूमा होस्, धन धान्यले सबै भरिपूर्ण रहोस् भन्ने कामना गर्न चाहन्छु। छठ पूजन समिति भैरवा।
छठ पूजाको विशेष नाकबाट सिन्दुर लगाउने चलन रहेको छ। हेर्नुहोस्, यहाँ पनि नाकबाट सिन्दुर लगाइदिँदैछन् र सबै जति सुहागिनहरू छन् सबैजनालाई नाकबाट नै सिन्दुर लगाइदिन्छन् र हामीहरूलाई पनि लगाइदिए। उहाँका श्रद्धालुहरूले, व्रतालुहरूले हामीलाई पनि लगाइदिएर हामीले पनि छठी माईको आशीर्वाद लियौँ र सबैको रक्षा गरून् छठी माताले। ल हेर्नु, सबैजनालाई टिका सिन्दुर लगाइदिएछन्। सो मलाई हेर्नु, नाकबाट सिन्दुर मलाई लगाइदिए, बहिनीलाई लगाइदिएनन् किनभने बहिनीको फेरि जुठो छ, त्यही भएर उनले लगाउन मिल्दैन, त्यही भएर उनले लगाएनन्, मैले मात्रै लगाएकी छु। र अब चाहिँ यो साँझको अर्घ दिने बेला भइसक्यो, सूर्य अस्ताउने बेला भइसक्यो, अस्ताउँदै गरेको सूर्यलाई अर्घ दिने हो। र सबैजना भक्तहरू जति छन् व्रतालुहरू सबैजनाले सुपोमा हेर्नु, कसैले सुपोमा फल फुल दियो बत्ती सबै कुरो लिएर जलमा उभिएका छन् पानीमा, अनि कसैले अगरबत्ती लिएर कसैले फल लिएर त्यसरी नै सबैजना पानीमा उभिएर जलमा उभिएर अनि सूर्यलाई साँझको अर्घ यसरी नै दिने गर्छन् र यसरी नै दिँदैछन्। र अर्को दिन चाहिँ बिहानको उदाउँदै गरेको सूर्यलाई चाहिँ अर्घ दिन्छन्। बिहानको उदाउँदै गरेको चाहिँ म गइनँ र म भिडियो बनाउन सकिनँ। यो साँझको चाहिँ म गएकी थिएँ साँझको अर्घमा र ल यसरी नै सबैजनाले साँझको अर्घ दिँदैछन्।
हाम्रो बिचमा विश्व हिन्दू महासङ्घका नगर अध्यक्ष गोपालजीको आगमन भएको छ।
मात्र 2 मिनट रहेको छ। सूर्य अस्तमा 2 मिनट उभिदिनु होला, यही विशेष समय हो। हामी उहाँको सपरिवार हामी यस छठ पूजा समितिले सूर्य अस्त भएको जानकारी गराउँदै एकचोटि यथास्थानबाट यति जोडले जयकारा लगाएर सूर्यदेवको विदाई गर्नको लागि सबैले यथास्थानबाट जयकारा लगाइदिनु होला। बोलिए जय छठी मैया की जय, बोलिए छठी मैया की जय, बोलिए छठी मैया की जय।
साँझको अर्घ दिएर सक्यो साथीहरू, सूर्य अस्ताइसके। अब बिहानको उदाउँदै गरेको सूर्यलाई फेरि भोलि बिहान अर्घ दिन आउँछन् सबैजना, सबै श्रद्धालुहरू, भक्तजनहरू, व्रतालुहरू सबैजना आउँछन्। तर म चाहिँ आउन सकिनँ साथीहरू, किनभने मलाई बुटोल फर्किन थियो, त्यही भएर म चाहिँ बिहान उदाउँदै गरेको सूर्यको चाहिँ भिडियो बनाउन सकिनँ साथीहरू। र यो कस्तो लाग्यो भिडियो साथीहरू, हजुरहरूलाई मन पर्यो भने लाइक गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। र अब चाहिँ सबैजना फर्किँदैछन्, अब हामी पनि फर्किने हो साथीहरू। यति बेरसम्म मेरो भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।